दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब पनि यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अन्तत अब भने यता हाम्रो सागर र कान्छीको मिलन होला त? पक्कै पनि अब भने हाम्रो सागर र कान्छीको मिलन हुनेछ, ताकि यता सागरको घरतर्फबाट उनको भाइ कान्छो भाइ खोज्ने हिँडेका छन् भने अब भने यता हाम्रो कान्छीको माइतीतर्फ जेठा दाई खोज्ने हिँड्नुभएको छ र के अब उनीहरू सफल होलान् त? पक्कै पनि सफल हुनेछन् साथीहरू। अब भने यतिका समय भइसकेको छ र पहिला त हामीलाई थाहा थिएन कि हामीलाई सिर्फ यो इच्छा थियो कि अब भने हाम्रो सागर र कान्छीको मिलन हुनुपर्छ र सागर जहाँ छन् सकुशल हुनुपर्छ भन्ने हाम्रो इच्छा थियो। तर दर्शक साथीहरू, अब भने हाम्रो सागर सकुशलै छन् र उनलाई बन्धक बनाएर बन्धनमा राखिएको छ, ताकि सलिनाको कारणले र उनको सासु आमाको कारणले, कान्छीको सासु आमाको कारणले दुई चार पैसाको लोभमा परेर आफ्नो छोराको ज्यानलाई दाउमा राखेर ती पैसाको मोहमा परेर आनन्द लिने ती कस्ती आमा सासु हुन् त नि। गाउँमा पनि आफ्नो बुहारीले जथा नामको व्यवहार दुर्व्यवहार गरेर र कोही धनाढ्य व्यक्ति आए पनि ओहो कान्छीलाई त पैसा दिने होइन, पैसा त मलाई नै दिनुपर्छ भनेर भनेका थिए र अन्तमा उनको त्यो सपनाहरू त पुरा भए नभए तर पनि अब भने हाम्रो सागर र कान्छीको छिट्टै नै मिलन होस्, ताकि अब भने यता ती दुईटा छोरीहरूले पनि निकै दुःख पाएका छन् भने हाम्रो कान्छीले पनि निकै दुःख पाएकी छिन्, ताकि यतिका समय भइसकेको छ आफ्नो श्रीमान आफूबाट टाढा हुँदाखेरि र यतिका समयसम्म आफ्नो श्रीमानको उपस्थिति नहुँदाखेरि उनलाई कस्तो भयो होला त, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र जति दुःख छ, जति पिरमार्ग छ त्यो कान्छीलाई पनि छ। र पनि हाम्रो सागर र कान्छीको मिलन छिट्टै नै होस्, ताकि यत्रो लामो समय भइसकेको छ, सबैले दौडधुप गरिरहेका छन् र अब भने हाम्रो सागर र कान्छीको छिट्टै नै मिलन हुनुपर्छ र सागर जहाँ छन् सकुशल हुनुपर्छ र सागर बिना यता हाम्रो कान्छीको जीवन अपुरो छ भने हामी सबै दर्शक श्रोताहरूलाई लागिरहेको छ। र पनि हाम्रो सागर र कान्छीको छिट्टै नै मिलन होस्। र पनि यता हाम्रो सागरले पनि अब भने गाउँमै गएर दुःख गर्नुपर्छ र भने त्यो आफ्नो आमालाई पनि आफूसँग राख्नु हुँदैन। र अब भने यता गाउँमा भएकी ती सहारा र ती जेठी छोरी र कान्छी छोरीसँगै हाम्रो कान्छीले पनि निकै दुःख पाएका छन्। यतिका समयसम्म माइत बसे, माइत बस्दा पनि उनलाई कुनै पनि किसिमको सुख भएन, ताकि माइतमा लगेर त राख्नुभयो तर यता भने भाउजूको कचकचले र उता घरतिर जाँदाखेरि सासूको कचकचले सँगै सासूको आमाले मामाको कचकचको कारणले आज उनी एकदमै स्थिर अवस्थामा रहेकी छिन्। र अब भने हाम्रो सागर र कान्छीको मिलन होस् र उनको परिवारले गर्ने व्यवहार पनि निकै नै फरक छ। आफ्नै कारणले आफ्नो छोरी ज्वाइँले यतिसम्म दुःख पाएका थिए, त्यो हामी कसैले पनि सोच्न सक्दैनौँ। अब भने यता हाम्रो सागरका ससुरा बुवा र सासुआमा पनि निकै खुसी हुनुहुन्छ, ताकि अब भने आफ्नो छोरी र ज्वाइँको सम्बन्ध फेरि पहिला जस्तै राम्रो भयो र विगत लामो समयदेखि आफ्नो ज्वाइँ आफ्नो छोरीदेखि छुटिएको र कसैले चाहिँ फेक न्युज बनाएर मरेको हो भनेर चाहिँ साबित गरेको त्यो सबै झुटो ठहरेको छ। र अन्तत अब भने यता हाम्रो सलिनालाई पनि उनको मामाले सागरसँग कैद बनाएर राखेका छन्। अब भने यता सलिनाको ती मामाले पनि अब भने सलिनाको कुरामा बेवास्ता गरेका छन् र उनले भनेको कुराहरू नकारेका छन् र अब भने उनलाई सँगै एउटै बन्धनमा बन्धक बनाएर राखेको छ कि अब भने त्यो घनाघोर जङ्गलमा हाम्रो कान्छीले अनि कान्छीको देवर बाबुले सँगै उनको ठुलो दाइले पनि फेला पार्लान् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? अब भने हाम्रो सागर र कान्छीको छिट्टै नै मिलन होस् भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। तर अब आउने एपिसोडमा पनि हामी सागर र कान्छीको छिट्टै नै मिलन भएको एपिसोड लिएर आउनेछौँ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।